विश्व जगतको लागि धेरै वर्ष अगाडिदेखि करिब करिब सन् 2002 देखि नै धेरै देशहरूले गरिसकेका छ। America, Taiwan, Japan, Indonesia, Brazil, Chile र फ्रान्स लगायतका देशहरूले यो संयुक्त राष्ट्र सङ्घले तयार पारेको एउटा निर्देशन अथवा गाइडलाइन्स अनुसार यो यसमा आधारित भएर 2013 सालमा सार्वजनिक भएको निर्देशिका बमोजिम सबै देशहरूले गरिरहेको छ र यो एक किसिमको एउटा अन्तर्राष्ट्रिय
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विधि र परिभाषा मापदण्डको राष्ट्रहरूमा पनि बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का, मालदिप्सले काम गरिरहेको छ, कतिले सार्वजनिक पनि गरिसकेको अवस्था छ। वास्तवमा यो एनटिएको चाहिँ मुख्य रूपमा यसको बुझ्ने, यसको उपयोग कहाँ हुन्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा धेरै रिसर्च भइसकेपछि यसको चाहिँ जनसाङ्ख्यिक उमेर समूहहरूको बिचको आर्थिक प्रवाह, इकोनोमिक फ्लो कस्तो छ भनेर बुझ्ने यसले एक किसिमले यसलाई सामान्य रूपमा बुझ्दा हामीले उमेर अनुसारको आय र व्ययका कुराहरू गर्छौँ। उमेर अनुसारको चाहिँ एकाउन्टिङ हो अथवा एज एकाउन्टिङ पनि भन्ने सजिलो भाषामा पनि बुझ्न सक्छौँ। र हरेक उमेर समूहमा हाम्रो आर्थिक फ्लो कसरी भएको छ, आय र व्ययको फ्लो कसरी छ, कसरी आम्दानी भएको छ र कसरी खर्च भइरहेको छ भन्ने विषयहरूलाई चाहिँ हरेक उमेर समूहमा चाहिँ हेरिन्छ यसमा। र यसलाई चाहिँ जेनेरेसनल इकोनोमीको रूपमा पनि यसलाई पुस्तान्तरण अर्थतन्त्रको रूपमा पनि हेरिन्छ पुस्तागत रूपमा। यसले किन त्यो हेऱ्यो भन्दाखेरि यसले त्यो इकोनोमिक ट्रान्सफर चाहिँ कसरी उमेर अनुसार हुँदो रहेछ र राज्यले त्यसलाई कसरी अर्को समूहमा अर्को उमेरमा त्यसलाई कन्जम्सन गर्न अथवा आय कम छ भने त्यसलाई कसरी परिपूर्ति गर्न सक्छ भन्ने विषयले यसलाई चाहिँ जेनेरेसनल इकोनोमीको रूपमा पनि यसलाई हेर्ने गरिएको छ यसलाई। त्यसले गर्दा यसको महत्त्व चाहिँ अलिकति एकदमै पोलिसी लेभलमा एकदमै सूक्ष्म ढङ्गले यसलाई हेर्न सकिन्छ। अब यसलाई उमेर समूह अनुसार उपभोग खर्च र निजको श्रम आयबाट पुरा हुने नहुने अवस्था के त? अब उसले आर्थिक आम्दानी गरिरहेको अवस्था छ कुनै व्यक्तिले, त्यसको चाहिँ उसले उपभोग गर्छ, उपभोग गर्दाखेरि त्यसले त्यसलाई पुगिरहेको छ कि छैन, त्यो अवस्था के अवस्था छ भनेर हेर्ने कुराहरू भयो। जीवन चक्रीय अभाव भनेर लाइफ साइकल डिफिसिट र पुनर्विनियोजनको विश्लेषण गर्ने। अब यसले लाइफ साइकलमा हामीहरू 0 वर्षदेखि 100 वर्ष भनौँ न, अनुमानित गर्दाखेरि 100 वर्ष उमेरसम्मको चाहिँ एउटा लाइफ साइकलमा उसको आम्दानी र खर्चको चाहिँ चक्र कस्तो छ त, उसले आफूले आम्दानीले धान्न सकेका छ कि छैन र त्यसलाई धान्न सकेको छ त्यो कुनै उमेर समूहले बचत गरेको छ भने त्यो अरू समूहलाई रिएलोकेसन गर्नको लागि कति हामीलाई अभाव छ र त्यसलाई कति हामी सरप्लसमा छौँ, कति डेफिसिटमा छौँ भन्ने कुराहरू चाहिँ यसले विश्लेषण गर्ने भयो। जीवनचक्रीय अभाव पूर्ति गर्नको लागि सरकारी एवं गैर सरकारी बजेटसम्म नीति पैरवी एवं पृष्ठपोषणमा यसको प्रयोग हुने नै भयो। बजेटहरू तयार गर्दादेखि भयो अर्थात् हामीले अब तल्लो स्तरसम्म स्थानीय स्तरसम्म कार्यक्रम सञ्चालन गर्दा कुन उमेर समूहलाई हेरेर कार्यक्रम सञ्चालन गर्ने, कहाँ हाम्रो कमी कमजोरी छन् भन्ने कुराहरू पनि हुने भयो। वृद्धावस्थाको व्यवस्थापन, वित्तीय दिगोपना र अन्तर्पुस्ता समता जस्ता चुनौतीहरूलाई पनि यसले सम्बोधन गर्छ। यो यसको मुख्य उद्देश्यको रूपमा यिनै रहेका छन्। अब जनसाङ्ख्यिक संरचना यो एक किसिमले हेर्दा आर्थिक एकाउन्टिङ भए पनि वास्तवमा जनसङ्ख्याको संरचनासँग जोडिएको विषय। त्यसले गर्दा हाम्रो अहिले जनसङ्ख्याको तथ्याङ्कले अर्थात् योभन्दा अगाडि हामीले 15देखि 64 वर्षको जनसङ्ख्या जुन हिस्सा छ 65% हिस्सा भनिरहेका छौँ 78 सालमा। भनेपछि ठुलो जनसाङ्ख्यिक अवसर प्राप्त गर्ने जनशक्ति हामीसँग अहिले उपलब्ध छ। त्यो कहिलेदेखि सुरु भयो भनेर हामीले हेर्दै गर्दा 2048 सालमैदेखि नै त्यो सुरु भएको देखिन्छ। जनसाङ्ख्यिक अवसरका हामीलाई ताकत देखिन्छ। जस्तै काम गर्ने उमेर समूहको जनसङ्ख्या वृद्धि दर चाहिँ 48 सालमा त्यो हेर्ने भने अन्य समूहको वृद्धि दरभन्दा कम रहेको देखिँदो रहेछ त्यतिखेर चाहिँ। पछि 49 सालदेखि चाहिँ त्यो सबसे फरक भयो। त्यसले गर्दा जनसङ्ख्या लाभांश चाहिँ 48-49देखि सुरु भयो। त्यो अब करिब करिब 55 वर्ष 2104सम्म रहन्छ भनेर हामीले 48 सालको जनसङ्ख्या अथवा 68 सालको जनगणना पश्चात यो राष्ट्रिय योजना आयोगको एउटा अध्ययनले पनि देखाएको थियो। 55 जो 2104सम्म रहन्छ भनेर देखाएको थियो। अहिले पछिल्लो जनगणना 2078 सालमा हामीले गर्दै गर्दा गरिसकेपछि चाहिँ 2108सम्म जान्छ यो।